mytriptonepal.com. Book your flight tickets online.
नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। नेपाललाई अपराधीले कति सहज र सरल स्थान मानिरहेका छन् त्यो पछिल्लो पटक भएका विभिन्न आपराधिक घटनाले प्रमाणित गरिरहेको छ। नेपालमा स्वयं नेपाली अपराधीहरूले त यसलाई आफ्नो क्रीडास्थल बनाइरहेकै छन्, तर पटक पटक अन्तर्राष्ट्रिय अपराधीका माफियाहरूले पनि नेपाललाई सुरक्षित भूमि बनाइरहेका छन्। त्यसमा पनि गलत र अवैध तस्करी गर्नेहरूको समूहले नेपाललाई सबैभन्दा बढी चुनौती दिइरहेको छ। बाटो र सहरमा हुने आपराधिक घटना त छँदैछ, एउटै मात्र भएको अन्तर्राष्ट्रिय विमानस्थल पनि पटक पटक असुरक्षित बनेको प्रमाणित भइरहेको छ। विशेष गरेर पछिल्लो समय नेपालमा आउने गरेका नक्कली भारतीय रुपैयाँले नेपालको सुरक्षा व्यवस्थालाई पटक पटक चुनौती दिइरहेको छ।
नेपाल प्रहरीको विशेष ब्युरोमा केही दिन अघि एउटा सूचना आएको थियो। केही पाकिस्तानी नागरिक नक्कली भारतीय नोट लिएर नेपाल आउँदैछ। प्रहरी सोही सूचनाको आधारमा निकै चलाखीपूर्ण तरिकाले उक्त व्यक्तिको प्रतीक्षामा थियो। प्रहरीलाई अन्तिम सूचना आयो, ती व्यक्ति कतार एयरवेजको विमानबाट नेपाल आउँदैछन्। प्रहरीले आफ्नो सतर्कता बढाइरहेको थियो।
उनीहरू हाम्रो निगरानीमा थियो। एयरपोर्टबाट नै प्लेनबाट झर्दादेखि नै निगरानीमा थियो। हाम्रो त निगरानीको लागि त त्यहाँ टिमहरू नै हुन्छ, निगरानीमा थियो। शङ्का लाग्यो।
2070 साल वैशाख 24 गते कतार एयरवेजको QR 351 नम्बरको उडानद्वारा पासपोर्ट नम्बर B4691028 वाहक एक पाकिस्तानी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। ती व्यक्ति थिए 55 वर्षीय पाकिस्तानी नागरिक फारूक शेख मोहम्मद। उनी विमानस्थलको आगमन कक्षबाटै बाहिर आए। उनीसँग एउटा सुटकेस पनि थियो। उनी जसरी सहजै आगमन कक्षबाट बाहिरिए, उनको सुटकेस पनि सकुशल बाहिर आयो। विमानस्थल र भन्सारबाट सहजै बाहिरिएका फारूक विमानस्थल बाहिर आए। बाहिर प्रहरी उसलाई पक्राउ गर्न पासो थापेर बसिरहेको थियो। उनलाई लिन विमानस्थलमा नेपाली नागरिक नरहुल्ला मिया पुगेका थिए। उनीहरूको निगरानी गरिरहेको प्रहरीले दुवैजनालाई पक्राउ गर्यो। पक्राउ गरेर उनीहरूसँग भएको सुटकेस चेक जाँच गर्दा 1 करोड भारतीय नोट फेला पर्यो।
बागबजार बस्ने नेपाली नागरिक अनि एकजना चाहिँ नि पाकिस्तानी नागरिक। पाकिस्तानी नागरिकले फल्स बटम बनाएर सुटकेसमा 1 करोड भारु ल्याइरहेको अवस्थामा उसलाई रिसिभ गर्न गएको नेपाली नागरिक मोहम्मद नरुल्ला लाई र पाकिस्तानबाट आएको फारूक शेख अहमद दुईजनालाई त्यो तपाईँ गोल्डन गेट निर कोही त्यही छेउमा आइसकेपछि तिनीहरूलाई पक्राउ गरेर खानतलासी गर्दाखेरि यत्रो ठुलो चाहिँ नि अमाउन्टमा भारतीय जाली नोट चाहिँ नि फेला परेको।
नेपालमा नक्कली नोटको कारोबार गर्ने नेपाली खोजी गरिरहेको प्रहरीले 24 गते पाकिस्तानी सहित नेपालीलाई पक्राउ गर्यो। नेपाल प्रहरीको विशेष ब्युरोले पक्राउ गरेको फारूक नेपाल पहिलो पटक आएको अनुसन्धानबाट देखिएको छ। विगतमा पक्राउ परेकाहरू पाकिस्तान एयरवेजबाट आउने गरेको भए पनि फारूक कतार एयरवेज मार्फत पाकिस्तानको कराँचीबाट दोहा हुँदै काठमाडौँ आइपुगेका थिए।
हामीले बुझ्दाखेरि हाम्रो इन्भेस्टिगेसनले के भन्छ भने यो व्यक्ति चाहिँ नि भरियाको रूपमा युज भएर आएको, पहिला आएको चाहिँ नि रेकर्डमा देखिया छैन। कतार एयरलाइन्स उसले चाहिँ युज गरेको छ है। पाकिस्तानबाट दोहा गयो, दोहाबाट यहाँ आयो, काठमाडौँ आयो। आउँदाखेरि एकजना मात्रै थियो।
उनीसँगै पक्राउ परेका मोहम्मद नूर उल्लाह नेपालमा बसेर नक्कली नोट कारोबारका मुख्य नायिके भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनी फारूकलाई लिन विमानस्थल पुगेपछि प्रहरीलाई यसको जालो पत्ता लगाउन हम्मे हम्मे परिरहेको छ। बागबजार बस्ने नरुल्लाह कहिलेदेखि नक्कली नोटको कारोबारमा सक्रिय थिए त्यसको अनुसन्धान भइरहेको छ। अनुसन्धानको क्रममा नेपाल तेकान्दो संघका कोषाध्यक्ष रवि सिंह समेत पक्राउ परेका छन्। सिंहलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। वैशाख 24 गते पक्राउ परेका नूर उल्लाहले रवि सिंह नोट कारोबारको मुख्य व्यक्ति भएको बयान दिएपछि उनलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। तर उनीसँग अरू व्यक्तिहरूको नाम पनि जोडिएको छ। करिब 1 करोड भारतीय नक्कली नोट बरामद गरेको प्रहरीले यसलाई ठूलै उपलब्धि मानेको छ। यसपटक प्रहरीले नक्कली नोटको लामै जालो भत्काउने प्रयास गरिरहेको छ।
फारूक पछिल्लो पात्र हुन् जसले 1 करोड रुपियाँ लिएर नेपाल आएका थिए। त्यो 1 करोड रुपियाँ नेपालमा बस्दैन, अन्ततः त्यो रुपियाँ भारतमै पुग्ने गर्छ। भारतको लागि सबैभन्दा चासो र चिन्ताको विषय बनेको नक्कली भारतीय रुपियाँ नेपालको बाटो हुँदै भारत जाने थालेपछि नेपालको सुरक्षा व्यवस्थामाथि उसले पटक पटक प्रश्न चिन्ह खडा गरिरहेको छ। तर प्रहरीले बेला बेलामा त्यस्ता कारोबारीका भरियालाई भने पक्राउ गरिरहेको छ लाखौं रुपियाँ सहित। प्रहरीले पक्राउ गरेको पछिल्लो सूची देखाउँछौं ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। नक्कली भारतीय रुपैयाँले नेपाली बजार ढाक्दैछ भन्ने खबर मात्र छैन, अन्तर्राष्ट्रिय बजारमा पनि नक्कली भारतीय रुपैयाँको छ्यापछ्याप्ती हुन थालेपछि नेपाल सरकार र भारतीय सरकारबीच पटक पटक यो विषयमा छलफल र वार्ता भएको थियो। तर नेपालको सुरक्षा व्यवस्था फितलो भनौं या अन्तर्राष्ट्रिय गिरोहको सञ्जाल विस्तार भयो, नेपालमा त्यस्ता नक्कली नोटको कारोबारी गर्ने गिरोह पटक पटक प्रवेश गरिरहेका छन्। पछिल्लो 4 वर्षमा मात्रै नेपाल प्रहरीले पक्राउ गरेको तथ्याङ्कमा करिब 11 करोड नक्कली भारतीय रुपैयाँ सहित विभिन्न व्यक्ति पक्राउ परिसकेका छन्।
यो भारतीय नोट यहाँ 1 करोड रुपैयाँ छ, तर यो पैसा नक्कली हो। पाकिस्तानबाट आएका फारूक शेख मोहम्मद 70 लाख हजारका र 30 लाख 500 का नोटले भरिएको 1 करोड रुपैयाँ लिएर नेपाल आइपुगेका थिए। प्रहरीको अनुसन्धान अनुसार फारूक नेपाल पहिलो पटक आइपुगेका थिए। यिनी नक्कली भारू सहित पक्राउ पर्ने पछिल्लो पात्र हुन्। यस अघि पनि प्रहरीले विभिन्न देशका नागरिकलाई नक्कली भारू सहित पक्राउ गरिसकेको छ। कारोबारी नम्बर 1 2068 साल कार्तिक 17 गते पाकिस्तानको कराची स्थायी घर भएका मोहम्मद सलिम ओमान एयरको विमानबाट पाकिस्तानको मस्कट हुँदै काठमाडौँ आउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 नक्कली भारतीय नोटसहित पक्राउ परेका थिए। कारोबारी नम्बर 2 2068 साल पुस 6 गते काठमाडौँको कलङ्कीबाट फिलिपिनी नागरिक 37 वर्षीय डेनिस सेन्सेज, उनीसँग भारतीय नागरिक बिहार बेतियाका 25 वर्षीय नसीम आलम र खोटाङ चिसापानी 2 बल्खुका 24 वर्षीय डिकबहादुर नेपाली 1 करोड 22 लाख नक्कली भारतीय नोटसहित पक्राउ परेका थिए।
उनीहरूले कतारको दोहाबाट भारत हुँदै विमानबाट हालसम्मकै ठूलो परिणाममा अवैध नक्कली भारतीय नोटसहित नेपाल ओर्लिएका थिए। कतारको दोहा, भारतको नयाँ दिल्ली र नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरक्षित रूपमा फुत्किएका फिलिपिन्स नागरिक सहित यी अपराधीहरू अघिल्लो रात सोल्टी होटलमा बसेका थिए। कारोबारी नम्बर 3, यी भियतनामी नागरिक फान भान दिन्ह करिब 1 करोड नक्कली भारतीय नोटसहित नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट ओर्लिएका थिए। ब्ल्याक लेभल व्हिस्कीको बट्टा बच्चाको खेलौनाको बट्टामा हालेर ल्याइएको नक्कली नोट ल्याउने त्यो नयाँ शैलीले पनि नेपालबाट पार पाउन सकेन र प्रहरीको कब्जामा पर्यो। नेपालमा भियतनामी नागरिक पक्राउ परेको पहिलो पटक थियो। नेपाल प्रहरीको फन्दामा पर्न सफल यी केही ठूला रकमसहित पक्राउ परेका घटनाहरू हुन्। नेपालमा नक्कली नोट बोकेर आउने भरिया र त्यसमा साथ दिने नेपाली नागरिक पक्राउको लामै सूची छ। त्यसमा कारोबारीले पछिल्लो समय प्रयोग गरेको अन्य देशका नागरिकहरू पनि थपिएका छन्, जसबाट नेपाल प्रहरीले पछिल्लो 4 वर्षमा करिब 11 करोड नक्कली भारु बरामद गरिसकेको छ।
हामीले हाम्रो अनुसन्धानकै विश्लेषण हामीले के गर्यौँ भने विगत 4 वर्षमा हामीले विश्लेषण गर्दाखेरि सबैभन्दा बढी तपाईँको यो 4 वर्षको बिचमा, अझ म भनौँ नोभेम्बर 2009बाट अहिलेसम्म नेपालीहरू 25 जना नेपालीहरू युज भएको छ, पाकिस्तानी 19 जना, हैन, तपाईँको भारतीय 11 जना, त्यसै गरेर तपाईँको भियतनामी 3 जना, हैन, अब बङ्गलादेशी, थाई, फिलिपिनो एक एकजना। अब के भयो भन्दाखेरि अब नेपाली बढी प्रयोग हुन थालेपछि पाकिस्तानबाट आउने फ्लाइटमा बढी नेपालीलाई वाच गर्ने क्रम चाहिँ नि सुरु भयो। त्यस्तै पछिबाट चाहिँ तपाईँको पाकिस्तानीहरूलाई भयो।
केही पैसाको बहानामा विभिन्न देशको नागरिक नक्कली नोटको भरिया बनिरहेका छन्, तर त्यसले नेपाललाई चुनौती दिइरहेको छ। पटक पटक रुट परिवर्तन र त्यसका भरिया पनि परिवर्तन हुन थालेपछि प्रहरीले आफ्नो सतर्कता बढाएको बताएको छ।
अहिलेसम्म 11 करोड 3 लाख 11 हजार अहिलेसम्म, यो तपाईँको 4 वर्ष भयो। जसै जसै यस्ता अपराधीहरूले नयाँ नयाँ त्यो रणनीति अपनाउँछ नि, प्रहरी पनि यिनीहरूलाई काउन्टर दिने खालको रणनीतिमा चाहिँ नि लागेको हुन्छ नि।
भारतको सबैभन्दा चासोको विषय बनिरहेको नक्कली नोटको कारोबारमा पाकिस्तानी मात्रै प्रयोग हुने गर्छन् भन्ने कुरा परिवर्तन भइरहेको छ। लाखौं रकम बोकेर विभिन्न स्वरूप परिवर्तन गरेर तस्करीहरू नेपाल आइरहेका छन्।
हो, यो नेपाल प्रहरीले पछिल्लो पटक बरामद गरेर पक्राउ गरेको सूची मात्रै हो। नेपाल प्रहरीको पहुँचमा नभएका यस्ता थुप्रै कारोबारीहरू फरार भइरहेका छन् र उनीहरूको पत्तो लगाउने प्रयासमा नेपाल प्रहरी छँदैछ। तर नक्कली नोटको बिगबिगीले नेपालको भूमिलाई असुरक्षित मात्रै बनाएको छैन, नेपालको बदनाम पनि गराएको छ। आखिर त्यो नक्कली नोट कहाँ जान्छ र किन नक्कली नोटको प्रयोग बढिरहेको छ, देखाउँछौँ ब्रेकपछि। पटक करोडौं रुपियाँको सुटकेस नेपालको विमानस्थलबाट बाहिरिने गरेको छ र नेपालको भूमि हुँदै त्यो करोडौं र लाखौंको नक्कली रुपियाँ भरिएको सुटकेस भारतसम्म पुग्ने गरेको छ। पछिल्लो समय भएका स्वरूप र परिवर्तित शैली कस्तो छ यो हेर्नुहोस्।
1 करोड रुपैयाँका नक्कली भारतीय नोट बोकेर 24 वैशाखमा कतार एयरवेजबाट कराची दोहा हुँदै काठमाडौँ ओर्लेका पाकिस्तानी नागरिक फारूक शेख मोहम्मद मात्र होइन, नेपाली नागरिक नरुहुल्ला मिया पनि नेपाल प्रहरीको फन्दामा परे। यो 4 वर्ष यता बरामद नक्कली भारतीय नोट मध्ये दोस्रो धेरै नक्कली नोट बरामद भएको घटना पनि हो। पक्राउ परेपछि लिएको बयानबाट प्रहरी के निष्कर्षमा पुगेको छ भने नरुल्ला नेपालमा रहेर नक्कली नोटको कारोबार गर्ने मध्येका अगुवा हुन्। नेपालमा पक्राउ परेका प्रायजसो नक्कली नोटका मुख्य कारोबारी होइनन्। उनीहरू केही पैसा पाउने आशामा लाखौं नक्कली रकम बोकेर नेपाल आइपुग्छन्। नेपालमा पक्राउ परेका व्यक्तिहरू प्रायजसो पाकिस्तानी हुने गरेका छन्। केही वर्षसम्म पाकिस्तान एयरलाइन्सको विमानबाट नेपाल आउने गरेको ती भरियाहरूले पछिल्लो समय अन्य विभिन्न एयरलाइन्सको प्रयोग गरिरहेका छन्। फारूक पनि कतार एयरवेजबाट नेपाल आइपुगेका थिए। त्यसैले कारोबारी हिजो आज रुट पनि परिवर्तन गर्ने गर्दछन्। त्यसैले कारोबारीहरूले हिजो आज रुट पनि परिवर्तन गर्ने गरेका छन्। सधैँ पाकिस्तानबाट नेपाल आइपुग्ने गरेको रुट परिवर्तन भएर हिजो आज Bangkok, Malaysia, Qatar, Singapore, Philippines, Bangladesh लगायतका देशको बाटो हुँदै नेपाल आउन थालेका छन्। तर नेपालबाट पनि यो नक्कली भारु पुग्ने अन्तिम गन्तव्य भनेको भारत हो। प्रहरीको अनुसन्धान अनुसार अन्य देशबाट पैसा लिएर नेपाल आइपुग्नुको एउटै कारण हो, नेपालबाट भारत जान सजिलो छ।
पाकिस्तानबाट भारत जान एकदमै गाह्रो छ, हैन? किनभने बर्डर चाहिँ नि त्यति सहज छैन, हाम्रो जस्तो खुला सिमाना छैन। अर्को बर्डर प्रयोग गर्ने तपाईँको श्रीलङ्का हो। श्रीलङ्कामा जम्मै त्यो समुद्र भएको कारणले गर्दा सम्भव पनि छैन र पाकिस्तानको बर्डर चाहिँ क्रस गर्न त अझ असम्भव छ, हैन? त्यसले गर्दा हाम्रो के छ भन्दाखेरि खुला सिमाना छ, हैन? व्यक्तिको एसेज आवागमन चाहिँ नि सहज छ एकदम। त्यसले गर्दा त्यो दृष्टिले होला यिनीहरूले नेपालबाट सजिलैसँग चाहिँ नि यो मुद्रा जाली लैजान सकिन्छ भनेर यो रुट चाहिँ नि प्रयोग गर्नको लागि उनीहरूले हाम्रो काठमाडौँ एयरपोर्टलाई चाहिँ नि प्रयोग गरेको देखिएको छ।
खुल्ला सिमानाको कारण सबै कारोबारीले यो नक्कली नोट भारतसम्म पुर्याउन नेपालको बाटो प्रयोग गरिरहेको प्रहरीको भनाइ छ। त्यसो त नेपालसम्म आइपुग्ने यी कारोबारीलाई सहयोग गर्ने व्यक्ति नेपाली नै हुन्, तर नेपाल प्रहरीको अनुसन्धान त्यो नेपाली एजेन्टसम्म पुग्न सकेको छैन। नेपाल आइपुगेपछि उनीहरूले भेट्ने व्यक्तिको बारेमा जानकारी हुँदैन। उता कोही व्यक्ति पैसा बोकेर आएको खबर नेपालमा लिने मान्छेलाई भने थाहा भइसकेको हुन्छ, तर भरिया प्रहरीको फन्दामा परे भने नेपालको मुख्य एजेन्टको पहिचान खुल्न सक्दैन। नक्कली भारतीय नोटको कारोबार रोक्नु नेपालको लागि सबैभन्दा पिरलोको विषय बनिरहेको छ। नक्कली नोटको कारोबार रोक्न भारतले पटक पटक आग्रह गरिरहेको छ। नक्कली नोटका कारोबारीले यता नक्कली नोट सक्कली नोटसँग बेच्ने गर्दछन्। 1 लाख नक्कली नोट 40 देखि 50 हजार सक्कली नोटमा बिक्री हुने गर्दछ। यसले कुनै पनि देशको अर्थतन्त्रलाई धरापमा पार्न सक्दछ।
हाम्रो अनुसन्धानले त के देखाएको छ भन्दा युपी, बिहार र दिल्लीमा यी नोटहरू बढी प्रचलनमा चाहिँ आएका छन्। के हुन्छ भन्दाखेरि पहिलो कुरा त सक्कली नोटलाई विस्थापित गर्छ, हेर्नुहोस्, यो राम्रो कुरा होइन। दोस्रो चाहिँ नि यो आर्थिक अपराध हो र यसले कुनै पनि देशको अर्थतन्त्रमाथि एकदम नराम्रो असर पार्छ।
यसपटक नेपाल प्रहरीले फारूकलाई पक्राउ गर्न त सफल भयो, तर यो घटनाले अनेकन आशंका जन्माइरहेको छ। एकातिर यसमा केही नेपालीको नाम बाहिर आएको छ भने अर्कोतिर यति ठूलो रकम विमानस्थलबाट सहजै बाहिर आएको छ। नेपाल हुँदै नक्कली भारतीय नोट कहिलेदेखि आउन थाल्यो भन्ने बारे एकिन जानकारी छैन, तर 2055 असार 15 गते हत्या गरिएका प्रतिनिधि सभा सदस्य मिर्जा दिलसाद बेगले अन्डरवर्ल्ड डन दाउद इब्राहिमको प्रतिनिधि बनेर नक्कली नोटको कारोबार गर्ने आरोप लागेको थियो। बेगको हत्यापछि त्यसको आरोप अन्य व्यक्तिमा सरेको थियो। यदि यसपटक प्रहरीले नेपालमा रहेको कारोबारीको जालो खोज्न सक्यो भने यसले नक्कली नोट कारोबार केही कमजोर बन्न सक्छ।
नेपाल प्रहरीको विशेष टोली पनि नक्कली नोट कारोबार नियन्त्रण गर्न खटिएकै छ, तर पनि पाकिस्तान नक्कली नोट कारोबारमा सबैभन्दा बढी सक्रिय भएको मुलुक हो र उसले अन्य देशका नागरिकलाई पनि प्रलोभनमा पारेर नक्कली नोट भिराउँछन् र नेपालसम्म पुर्याइरहेका छन्। त्यसैले यस्ता कारोबार र नक्कली नोटका मुख्य नाइकेसम्म जबसम्म नेपाल प्रहरी पुग्न सक्दैन तबसम्म नेपालमा यस्ता माफियाहरूको सक्रियता बढिरहनेछ र यसको नियन्त्रणको लागि राज्य स्वयं सतर्क हुन जरुरी छ। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। आजलाई क्राइम स्टोरी यति नै। बिदा दिनुहोस्। नमस्ते।